नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि क्रिकेटसँग सम्बन्धित नयाँ भिडियो सामग्री लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। कृपया यस भिडियो सामग्रीलाई पनि अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गरिदिनुहोला। अब लागौँ आजको भिडियो सामग्रीतर्फ। सिंगापुर विरुद्ध 2 विकेटको जित निकाल्दै नेपाल एसीसी पुरुष अन्डर 16 इस्ट जोन कपको च्याम्पियन बनेको छ। नेपालले अपराजित रहँदै प्रतियोगिताको उपाधि जितेको हो। शनिबार मलेसियाको क्वालालम्पुरमा सम्पन्न फाइनल खेलमा सिंगापुरले दिएको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा जोय थापाले सर्वाधिक 24 रन बनाए। धैर्यपूर्ण ब्याटिङ गरेका उनले 53 बलमा 3 चौका प्रहार गरेका थिए। शिवांश बजगाईले 20 रन, शुभम खनालले 18, ओपनर प्रसिद्ध जैसीले 17 र परिमार्जन यादवले 13 रन बनाएका हुन्। अभय यादव भने 10 रनमा अभिजित रहे। सिंगापुरका कपिस वेन्कटरमनले 4 विकेट लिए पनि टिमलाई जित दिलाउन सकेनन्। युव पाण्डेले 2 विकेट लिँदा आकाश तेजा र वेदांश गुप्ताले समान 1-1 विकेट लिएका हुन्। त्यसअघि टस जितेर ब्याटिङमा आएको सिंगापुरले 40.5 ओभरमा सबै विकेट गुमाएर 113 रनको योगफल खडा गरेको थियो। सिंगापुरका रोहन अस्टिन अरुणले सर्वाधिक 23 रन बनाएका थिए। कप्तान रियान नाइकले 15, वेदांश गुप्ताले 12 र आकाश तेजाले 10 रन बनाएका हुन्। नेपालका लागि अभय यादव र सुशील बहादुर रावलले समान 3-3 विकेट लिए। शुभम खनालले 2 विकेट लिँदा विपिन प्रसाद शर्माले 1 विकेट लिएका हुन्। नेपालले यस प्रतियोगितामा अपराजित रहेर उपाधि जितेको हो। सिंगापुर समूह चरणमा पनि नेपालसँग पराजित भएको थियो। नेपालले यसअघि सन् 2023मा भएको इस्ट जोन कपको उपाधि पनि जितेको थियो। त्यसअघि एसीसीले अन्डर 16 इस्टर्न रिजनको नाममा प्रतियोगिता आयोजना गर्दै आएको थियो र नेपालले 2017 र 2019मा पनि लगातार उपाधि जितेको थियो। हवस् त, क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। यदि तपाईलाई आजको भिडियो सामग्री मन परेमा कृपया एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यदि तपाई हाम्रो यस भिडियो सामग्रीलाई युट्युबको माध्यमबाट हेर्दै हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनुहोला। यदि तपाई फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि क्रिकेटसँग सम्बन्धित नयाँ भिडियो सामग्री लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। कृपया यस भिडियो सामग्रीलाई पनि अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गरिदिनुहोला। अब लागौँ आजको भिडियो सामग्रीतर्फ। सिंगापुर विरुद्ध 2 विकेटको जित निकाल्दै नेपाल एसीसी पुरुष अन्डर 16 इस्ट जोन कपको च्याम्पियन बनेको छ। नेपालले अपराजित रहँदै प्रतियोगिताको उपाधि जितेको हो। शनिबार मलेसियाको क्वालालम्पुरमा सम्पन्न फाइनल खेलमा सिंगापुरले दिएको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा जोय थापाले सर्वाधिक 24 रन बनाए। धैर्यपूर्ण ब्याटिङ गरेका उनले 53 बलमा 3 चौका प्रहार गरेका थिए। शिवांश बजगाईले 20 रन, शुभम खनालले 18, ओपनर प्रसिद्ध जैसीले 17 र परिमार्जन यादवले 13 रन बनाएका हुन्। अभय यादव भने 10 रनमा अभिजित रहे। सिंगापुरका कपिस वेन्कटरमनले 4 विकेट लिए पनि टिमलाई जित दिलाउन सकेनन्। युव पाण्डेले 2 विकेट लिँदा आकाश तेजा र वेदांश गुप्ताले समान 1-1 विकेट लिएका हुन्। त्यसअघि टस जितेर ब्याटिङमा आएको सिंगापुरले 40.5 ओभरमा सबै विकेट गुमाएर 113 रनको योगफल खडा गरेको थियो। सिंगापुरका रोहन अस्टिन अरुणले सर्वाधिक 23 रन बनाएका थिए। कप्तान रियान नाइकले 15, वेदांश गुप्ताले 12 र आकाश तेजाले 10 रन बनाएका हुन्। नेपालका लागि अभय यादव र सुशील बहादुर रावलले समान 3-3 विकेट लिए। शुभम खनालले 2 विकेट लिँदा विपिन प्रसाद शर्माले 1 विकेट लिएका हुन्। नेपालले यस प्रतियोगितामा अपराजित रहेर उपाधि जितेको हो। सिंगापुर समूह चरणमा पनि नेपालसँग पराजित भएको थियो। नेपालले यसअघि सन् 2023मा भएको इस्ट जोन कपको उपाधि पनि जितेको थियो। त्यसअघि एसीसीले अन्डर 16 इस्टर्न रिजनको नाममा प्रतियोगिता आयोजना गर्दै आएको थियो र नेपालले 2017 र 2019मा पनि लगातार उपाधि जितेको थियो। हवस् त, क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। यदि तपाईलाई आजको भिडियो सामग्री मन परेमा कृपया एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यदि तपाई हाम्रो यस भिडियो सामग्रीलाई युट्युबको माध्यमबाट हेर्दै हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनुहोला। यदि तपाई फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोला।
आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।